हेलो दर्शकवृन्द, गुड मर्निङ। अनि आज चाहिँ के छ भने दर्शकवृन्द, हामी पाहा खोज्न जाँदैछौँ, तुत जङ्गल जाँदैछौँ गाउँको दाईहरूसँग, मिलन दाई, भूपाल काका, मनराज, अनिल दाई गइँदैछ। अब हेरौँ कतिसम्म चिन्छ। हिजो चाहिँ नि बब्बाल पानी परेको थियो एकछिन। हिजो चाहिँ नि हाम्रो गाउँबाट अलिकति पल्लो साइडको गाउँमा एकजना मान्छे पनि मरेको थियो, त्यता गइएको थियो हिजो। आज चाहिँ पाहा खोज्न चाहिँ गइँदैछ।
एकले खेल्नु हुँदैन, पहिला दादासँग लौ, यता यतै अल्मोडामा लान्छ म फेरि
ल गाइसहरू, अब चाहिँ मिलन दाईसँग नि भेट भइसक्यो। मिलन दाई पछाडि हुनुहुन्छ र अरू चाहिँ माथितिर अनि दाईकोतिर निक्लिसकेको रहेछ मनराजहरू। अनि त्यहाँ चाहिँ बहुत hello hello good morning.
hello hello sir नमस्कार।
आज हामी लागिँदैछ पुरै।
पानी परेर शीतल भयो हल्का,
अनि आज चाहिँ पुरै हामी
धुलो ठिक भयो।
के अरे हन्टिङ, पा
हेलो हेलो मिस्टर रमन राईको ब्लगमा यहाँहरूलाई welcome.
Hunting हान्दैछौँ है आज हामीले। राइट, हामीले आज चाहिँ पा चाहिँ कम्ती नै 50 किलो मार्ने योजनामा छौँ। एकदम धुमधाम साथमा गइँदैछ लिएर टक्क भुटान भन्ने क्या।
डान्स गरेर ल्याम्प्स गरेर
ल हामी चाहिँ अब अनिल राईको घर आइपुग्यो, शर्मिला भ्लगको घर पर शर्मिला भ्लग च्यानलको मान्छेको घर। पुङ्ख्यामे ओ हो भन्नुभयो सर।
ए हजुर हजुर, तपाईँ हिँड्नुभयो क्या?
हजुर लाग्यो। हजुर पा मार्न आज हाम्रो पुङ्खामाले चाहिँ के गरेको यहाँदेखि गइसक्यो सन्ध्याहरू चाहिँ माथितिरै भेटेला जस्तो छ, हिँड्नु सक्नुभएछ। है गाइजहरू, हाम्रो पाङखाङ गाउँको टप भलकरसँग भेटिँदैछ। हजुर झोला नहालेको
हावा तालमा हल्लिने हिजो जस्तो चाहिँ
बोकिहाल्छ यिनीहरूले भनेर।
टाउन मान्छे यहाँ बोकिरहेछ नि, एउटा झोला खोज बोक्नुपर्छ भरे
हँ पा त यो बोक्नु
थर्काउनु परेन केटाहरू, यत्रो दुईजना हलाउँछ नि, हामी त भारी बोकेर हिँड्नुपर्छ त खोलामा केटाहरू।
को गलाउने। ल हामी चाहिँ अब सिरान घरमा आइपुग्यो, अब लागिन्छ फुलेको फुल चाहिँ
यहाँ
प्युटेमा डाँडा आइपुग्यो। ओभर यहाँ चाहिँ गलेर पसिनाको धारा।
दह्रो गर्नुपर्छ अरेछ अहिले भर्खर फुल्दै रहेछ।
पातलो पनि खतरा
हाम्रो चाहिँ भलाकरै भलाकरै
भ्लगरै भ्लगर होइन, क्यामेराम्यानै क्यामेराम्यान हो जताततै। यो ठाउँमा तपाईँहरू आउनु भने क्यामेराबाट बस्नुहुन्न।
हाम्रो भवि हाम्रो ठाउँमा यो फिल्म इन्डस्ट्रीमा चाहिँ पछि थुप्रै मान्छे आउने रहेछ।
अघि एउटा गफ लगाइदिइहालौँ न, अघि एकजना सुँगुर व्यापारी आउनुभएको थियो, म चाहिँ भागिहालेँ किनभने यहाँ क्यामेराले अलि दिइहाल्छ भन्थ्यो कि साथी। बिसाउनु
भाइ सक्दै छैन बिचरा।
मजाले पो गएको रहेछ त।
ए हो रहेछ त, निकै निकै साह्रो पो गएको रहेछ त।
राम्रै गएको छ नि, अलिअलि भए त मारेको छ नि।
कहाँ पुग्दा चाहिँ मारेछ हौ
के माथि रहेछ
यो गोप्रोको लागि चाहिँ ऊ चाहिँदो रहेछ हौ, रिमोट
बुढोले झनै।
रिमोट।
कन्ट्रोल त घुमाउने माथि टाउको यहाँ गएर फनाना घुमाइलग्यो फेरि उता यसलाई चाहिँ घुमाउनु टाढो पर्छ र।
अघि दिशाको खिचेको होइन, त्यो जाँदै गरेको खिचौँ कन्टिन्युटी।
ल जाउँ है साथीहरू।
हेलो बिहाले आवाज पुरा कमेन्टहरू आउँछ त, पक्का राईहरू पक्का भाषा चाहिँ बोल्दो रहेछ कि
ल खारिने अची ल
ए खर्चिने खर्चिने खरिने
लुक लाम्ची खारिने
खोइ झोला कसले भयो?
लुक लाम्ची
झोला बोक्न। झोला कसले तान्नु? झोला त अलिक दाइले बोक्नु बोक्नु।
मलाई दिनु न झोला।
के भाइ?
झोला
यहाँ एकछिन बोक न, खोला पुगेपछि म बोक।
यहाँ चाहिँ आगो लागि भएको छ हाम्रो, कसले आएर
तल डर त यहाँ पक्का सोर दियो कि यहीँ मऱ्यो क्या।
सेउलाले नै हानेको छ दह्रो,
हानेको पनि छ।
खतरा ठुलो आगो लागि भएको थियो यहाँ चाहिँ।
रिम्चीमा रोडदेखि कटेन छ तल, नभए त रिम्चीमा पनि जग्गा के अरे वन सकिन्थ्यो।
अनि के डर छ नि?
भए त्यहाँदेखि मासु सकिनु पाउँदैन नि त जग्गाले। हावाले उडाएर लगेर हावाले झिल्को हाल्नुपर्छ नभए
अस्ति हाम्रोमा पनि गोल पोलेछ पाखा।
कसम खतरा ठुलो रुख छ साथीहरू, बब्बा। यहाँ चाहिँ पुरा आउँदैछ हाम्रो साथीहरू,
भनेर भन्ने नमिल्ने होइन। उत्तिस चाहिँ टप नै छ ल यो त।
यो टप त छैन तर छ पनि होला।
टप नै हो यो।
अहिले केटाहरूले के ठुलो उत्तिसहरू काटेर छ कि त है, यो
अब सबै सकिरह होला।
काले पनि खत्रै हो।
खालको उत्तिसहरू हजारवटा जति भए त जेठा अलिअलि पैसा त कमाइन्थ्यो होला, हजारवटा जति।
कति थियो? हजुर सिधै कर भयो भने
यो खालको उत्तिस त चाहिन्छ।
यसको बाउ त तल उसकोमा छ नि हाम्रो मालिकको झड्डीमा।
तर त्यस्तो खालको चाहिँ छैन होला हौ।
कहाँ माथि
यहाँबाट छिटो आइपुग्यो त।
छिटो खाने। ल पुरा यहाँ चाहिँ ढुस्सु लागिरहेको छ है गाइसहरू। आमा
देखिँदैन कि त्यो पाता
आज पाहा चाहिँ फिलिप फिलिप कुदेको देखिँदैन जस्तो छ हौ।
देखिँदैन, हल्ला गरेर झिक्न मात्रै।
राम्रो राम्रो देखिँदैन।
हल्लाएर झिकेको भएरै समाएन भने चाहिँ।
फुलको फुल बन्दिए कान्छी तिमीलाई मन दिए, तिम्रो त मन त कुहेको गु झन्डै मैले फालिदिए।
यो चाहिँ साँगुरी कोकुवा, यो
कोकुवा
हो
साँगुरी पल्लो त हो।
अस्ति यहाँ त पक्रेको मन थिएँ।
निकै भो लागेको छ नि हेर्न।
हो हिजो पा उम्क्यो क्या केटा हो, पा उम्क्यो
त्यो के केटाहरूले राति आयो जस्तो लाग्यो मलाई।
उता माथिल्लोमा हिजो अस्ति एउटा पा मने त्यो माथिल्लोमा हिजो एउटा पा उम्केको छ हौ ऊ यहाँ माथिल्लोमा
हिजो गाडाङ गुडुङ बिना त निस्किँदैन हौ।
त्यो हल्ला हेर्न, अस्ति एउटा निकालेको
कहाँ
त्यो माथिल्लो पनि हल्लाउँछ हौ अलि दाइ। त्यो माथि मेरो ढुङ्गा के
हेर्न छिटो केटा,
देखेको कहाँ हो?
ऊ माथि टुप्पीमा
टोपीमा टोपीमा।
होइन
गयो तल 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 यता देखा टेन्डे यहाँ तल
कुन
गइसक्यो।
यहाँ चाहिँ पुरा गोठ छ है साथीहरू, मान्छे आएको छैन कि के हो नि?
कसको गोटो यो?
हान्न के खालको छ यस्तो
छिरी जाउँ उताबाट।
ल
मान्छे आएको छ नि ऊ आएको डन्केर आएको नि
हन्टिङमा गयो होला हौ बुढो नि त।
जङ्गल चाहिँ गएको छैन बुढो। ए यसले त मान्छे पो हान्छ जस्तो त अनि
त्यसलाई दिला जस्तो त।
नछोड्ने हो।
दर्शकबिनहरू, हामी चाहिँ खोला पुग्न लाग्यौँ। अब 15 मिनट जतिमा पुग्छौँ हामी चाहिँ। अब के कति निकाल्छौँ हेर्दै जानु होला। अब पाहा चाहिँ कति निकाल्छौँ अब चाहिँ 15 मिनट जति। यो चाहिँ पाहाको नक्सा है।
यसो
को छ हौ?
हेर्न सक्नुहुन्छ हामी आज जङ्गली माल खोज्दै हिँड्दैछ।
त्यो त्यसो होइन त, त्यहाँ मूलबाट भेटिहालिन्छ त।
मार्दै
आम्मा, आज चाहिँ पाहा खोज्नु हिँड्दै गरेकै जङ्गलै जङ्गल, बाटो छैन है। खोला पुग्नुको लागि चाहिँ सर्टकटको बाटो। दर्शकबिनहरू, हामी चाहिँ खोला आइपुगेको छौँ। अब चाहिँ हामी के कति समात्छौँ तपाईँहरू हेर्दै गर्नुहोला। हामी पक्रेको जति देखाउने नै छौँ।
यो गल हुन्छ है।
ठिकै हुन्छ हौ यो त। यो चाहिँ हाम्रो ढुङ्गा हल्लाउने गल भनिन्छ। गल झम्पल चाहिँ बोक्नु नसकेको कारणले, टाढो भएको कारणले यो चाहिँ हामी चाहिँ खोलामै गलले हल्लाउने सोच बना।
जब खोलामा रहने हामी चाहिँ यहाँ गल ढुङ्गा हलाउने गल तात्दैछ केटाहरूले यहाँ।
आज चाहिँ हामीलाई पाहा चाहिँ लुकलुक गरिन्छ, लुकलुकको बेबी हान्ने हो। त पाहा चाहिँ 106वटा चाहिँ पक्रिन सकिन्छ अझ। यो खुकुरी चाहिँ फेरि खोटाङ्गे खुकुरी हो कि, खोटाङकोबाट खोटाङबाट ल्याएको। बिस्तारै गर न मुला भयो। ओइ पेरोमे पल्लोमा छ, पल्लो ढुङ्गामा चाहिँ, त्यो पल्लो कुनाकोमा चाहिँ,
पल्लो हलो भनेको
पल्लो होला न कुनाको चाहिँ।
सानो खिच्दा पनि होला भाइ।
दे दियो जाठाले त हल्लाइन कि हो। त्यहाँ छ पक्काएको केटा हो कि पल्टाइदिउँ म?
पल्टिँदैन यो, कसले हलाउनु?
ए चाहिँ पा होला केटा हो। कसम यार। कोशी अञ्चल भरतपुर जिल्लामा रहेका यी दुई कुण्डा नदी। ट्यान ट्यान हल्लेन। पानी चाहिँ चिसो रहेछ पानी। हो त हल्लान केटा, हो त छ पा हो न यस्तोमा पा केटा छैन। यति भएपछि चाहिँ
माथितिर सुत्नु हल्लाउनु यिनीहरू यहाँ माथिसम्म गएको होला के तिनीहरू बस्दैछ
बल्लाउ साइला अलिक हो।
खोइ कहाँ
च्याउको सब भेट्यो है।
पा भेटियो पा पा।
ल केटा पा बोक्ने को पो? यता झोला दिउँ न।
पा चाहिँ घोट्नु हुँदैन है।
त्यहाँ सबै छ नि, त्यहाँ केक मकैहरू छ।
के के छ त्यो मकै उ गरौँ त, त्यो यहाँ लगा त एउटा मकै एक पकेट।
त्यहाँ खोल्ने पठाउनु न अलिक।
ओहो पोथी
दुईटा पाउँछ अरे यहाँ त।
यहाँ ठोक्के एउटा चाहिँ दामी पक्सुवा।
खोइ देखा त मैले त बुलबुलको बच्चा।
दुईटा दुईटा बुलबुलको बच्चा।
बुलबुलको बच्चा यहाँ छ क्या मासला।
यहाँ आउनु न, यो सँगै लानु न, म खिचिदिन्छु। हात मैला हुनु पऱ्यो क्या।
यो हलाइदिन यो हलाइदिन यो।
तामेर निकाल्दो रहेछ गर्नु।
दुलोइ त छैन।
अलिक जिउँदो लानु फेरि।
यहाँ मैले झारिदिन्छु।
गाइजहरू पानी पऱ्यो, पा पनि हामीले धेरै पक्रिन, एक दुईवटा पक्रियौँ। अब चाहिँ हामी फर्किँदैछौँ है यता गोत्यो एकछिन बसिन्छ। पानी छिटै हालेको भन्दा अब बर्खा लाग्यो। जाऊ
अब चाहिँ पानी यो चाहिँ हामी गोठमा गएर आगो सागो ताप्ने, खाजा साजा खाने भनेर सल्लाह भएर फेरि अहिले
खोइ मेरो फोन
कुन बाटो?
ऊ यो कुन बाटो हो? दुईवटा बाटो रहेछ त यता।
म थाहै छैन।
मने कुन बाटो हो? कुन बाटो हो?
हजुर बाटो बाटो हेर्नु न।
त्यसो त यसो त।
ल हेर न, ल हामी चाहिँ पानीले
ल हामी चाहिँ फर्क्यौँ है। गाराङ गुरुङ पनि गर्दैछन्। साह्रै साह्रै भएन, अझ पाएन मार्न सकिएन गाइजहरू, तर खलो लाग्यो।
लाइटर बोकेको छ? ए काम त छैन।
निचे।
तल दुईटा बच्चा खाएको छ।
भने फेरि हिजो जस्तै।
आज चाहिँ पाक्छैभरि
टाढो रहेछ त हौ।
टाढा
नयाँ खर्का के ढुङ्गा खर्का हो, नयाँ खर्का आइपुग्यो। पानीले साह्रो बितायो क्या साथीहरू। उकालो हिँड्दा हिँड्दा मार्ने बेला भइसक्यो।
निकालेको छैन
यो चाहिँ प्राय ए अल्झिन्छ त्यहीँ गोज चाहिँ नलिएर जस्तो भत्किसक्यो।
भनेपछि पसौँ पसौँ के अरे खर्चहरू घर त यात्रा यात्रा यमानका यमानका
सल्लाहहरू कस्तो छ है खर्च
तर आएको
अब हुकुम न साथी
म त भिजिगएको छु त, लुफा भयो
लगाइ खाजा खाइन्छ त अँध्यारो लाइट नै पुगेन
होइन
हाम्रो त जाडोमै
मेरो चाहिँ।
अर्ग्यानिक नै खाउँ भाइ खाजा त
अर्ग्यानिक मकै
पुरा गोठमा र आगो ताप्दै नै खाजा पानी बाहिर चाहिँ पानी पुऱ्याएछ पुरै यस्तो ढुस्सो
धुवाँ पनि खत्रै भयो।
होइन, यो सुरुमा नयाँ नयाँ आगो फुकेर हो।
धुवाँ त
तातो पनि हुन्छ अब।
तातो पालाको 2 केजी मात्रै है समय यो होइन
भाग्न भयो
पुरै कसम यस्तो गोठमा बस्ने चाहिँ पानी चाहिँ पुरा को परेको छ फेरि अहिले।
नयाँ आउँछ पुरानो भयो। यसले गर्दा झनै लडिन्छ झऱ्यो नि म।
ल अब पानी पनि अब रह्यो
नदेखा नपऱ्यो त्यस्तो कुराहरूमा अलि इलिगल कुराहरूमा।
पछि कोही आयो भने तिनीहरूले पाएको छैन, पछि हामीले सघाउने।
लगिँदैछ अब चाहिँ हामी चाहिँ। ल अब हामीले खाजा साजा खाएर पनि अब
पहिला पहिला खाएको यो घाँस काट्छ पुराले छैन यसपालि हेर भयो।
लागिँदैछ। यो चाहिँ पुरै घाँसको रुख यो खर्सुरु खसुरु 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 खसुरु। ए अन्त ए
ल बाहिर जाऊ
जाऊ है
जाऊ जाऊ जाऊ।
अनि अब एकछिन 2-3 घन्टा जस्तो कचाकुचुक खोजेर फेरि हिँड्नुपर्छ।
मरिच त थियो होइन अघि? हजुर मरिच त थिएन।
10 वटा पकेर नि त।
तलबाट अघिबाट जाउँ है,
ल ल ल।
अँ
अघिबाट है।
अघिको बाटो फेरि अब त्यहाँ भर्खर भेटाउनु भेटाउनु आँटेको छ कि त्यहाँदेखि अब थुप्रो बाटोमा भेटाउनु।
ए मिलान दाइ के गर्नु भएको? कसम मिलान दाइले दिँदैछ। जाऊ है माया राई माइलाले गाउँमै छोड्यो रे बाटो छेकी देऊ न कुन गाउँ तर्यो होला कुन मिलाम चाहिँ खोला खोला आइपुग्यो
खाजा खाएर हो।
खोला आयो खोला पहा पहा।
खोला।
सिलिङले पनि खान्छ घाँस त, गाईहरूले खान्छ।
ल खाजा साजा खाने पानीले ठ्याक्कै खाजा खाने मौका जुराएको रहेछ।
एउटा टाँगो खोज्छु।
पानी
ओ पेर्मे यो पल्ट एकचोटि योमा छ ल कसम यस्तोमा हुन्छ अब त
धेरै त
छ राम्रो भिडियो आउँछ नि। छाम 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 छैन भइहाल्छ भेटाटाक गरिहाल्छ कि नै
अह
साथीहरूले हल्लाउनु सुरु गरिराखेको ठाउँमा यो
उफ्री निक्लिहाल्छ।
होइन रहेछ नि।
अघि हामी यहाँसम्म आएको थियौँ है
पछाडि पछाडि सबै भ्लगर है भ्लगर है, युट्युबर है युट्युबर।
हो।
म हल्लाइरहेछु गर्छु।
हात चेप्ला है, हात चेप्ला साथी हो।
कस्तोमा छ हात हेर नै,
ल हल्ला न, हात चेप्छ, हात चाहिँ
भित्र लग न।
हाम्रो मेहनत खेर गएन।
भयो
आमा भाले भाले यसो पूजामा पूजा काँडा आमा काँडा यो त खत फुटा छ नि त आमै।
भाले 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 हात औँला ल त्यसरी समाउँछ नि, समाउँदैछ।
त्यो पनि कुर्छ
ए ल हाल्नु
ल ल हालौँ हालौँ झोलामा। भारी बडो भारी
हो
हो, घोच्नुपर्छ।
यहीँ लौरै छोटो भइगयो तर
हुन्छ ल ल।
साइला मेलले पनि पक्रो।
पक्रियो एउटा भाले चक्खु भाले पक्रियो मैले चाहिँ यार।
ठिक
छैन।
के ढोलेको जस्तो छ
मान्नु पनि कान्छ लसिनदेखि
के
हातै हात
ए टेपमा हात थाप्न ल त्यहाँ हामी यता आउनु
ए पाता टाँसी भएछ ढुङ्गै। ल गाई अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। अब यहाँदेखि चाहिँ अब घर जाने, रात पर्नु परिसक्यो। त्यता साथीहरू अझै प्रयास गर्दैछ खोज्नुलाई, भेटेन।
तलमा गयो।
लासिने खिम खिम खाटमाली, खिम खाटमाली मनीले एक घन्टा पो झिकेन हौ केटाले माल। तर पा खोजियो के छैन, ओभर ठुलो ढुङ्गा रहेछ हौ यार कसम। आमा मामा त्यहाँ चाहिँ एउटा केटी लिएर डेटिङ बस्न आएको रहेछ है। पुरै बुक्ताङ यहाँ चाहिँ यार। हेर्नु त गाइसहरू, औ यो के हो, यो के हो? आमा भालु बस्ने ठाउँ चाहिँ कसम यस्तो यार। हेरौँ न ए कसम यहाँ के हो यो बुकटाङ। अब लागिँदैछ हामी चाहिँ घरतिर। पासा मार्यो खोइ भने पा
झोलामा।
ल हामी फर्क्यौँ ल अन्त।
भयो
भयो। ए हेर्नु त पा यहाँ ल कालो उकाली ओह्राली बोला बोला बोल बोला बोल पिटाउनुमा यहाँ मने त्यहाँ ठेली उठायो फेरि ठेल्दा मलाई माल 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 माल। अब चाहिँ फर्किने भाग्नु यो नटाइ ओइ ओइ माल ओइ अरू माल पो यता ढुङ्गामा रातो के हो ल यो
उतापट्टि त हो बाटो
दे भाइ they they
अलिकति पानी भर्नु पर्यो।
यहाँ।
ल फर्कौँ त।
अब हामी चाहिँ गाइस फर्किँदैछौँ है।
हो मेरो थर्मस एकछिनै त्यहाँ बस्छु।
लाग्यो गाइस। ल अब चाहिँ हामी फर्किँदैछौँ। दुईजना टोली अगाडि, हामी पछाडि। अझै रात पऱ्यो भन्ने हामीलाई अनुमान जानकारी लगाइसकियो। बाटो त खतरा छ नि, बाटो त ल अब चाहिँ हामी लागिँदैछ।
कहाँ तल छिर्छ अब
कहाँ कहाँ तल?
पछिल्लोमा
पल्लो भएन पल्लो।
यहाँ ठिक हुन्छ त पत्थर माथि त्यहाँतिरमै छ होइन, निकाल्दै दिनु। ए जाफेले पो जिन्दगी बनाएको रहेछ त मजाले बिस्कुट बोकेर।
अब चाहिँ हामी घर लागिन्छ। अब खोलाबाट अब निक्लिसक्यो। आज गोप्रोको चार्ज पनि कम कम छ।
हेर साथीहरू, यहाँ हाम्रो एउटा चाहिँ हाम्रो चिसो एउटा छ,
आज के हुन्छ हेरौँ। पुगिरहेको छ खाँदै
हामीले पनि र चिसोको लागि औषधि लेकमा
औषधि दिउँ न ल,
सबले एक सर्ट बेर्न आयो चाहिँ
यो लेक लाख लाग्दाखेरि खानुपर्छ।
लेक लाग्छ है।
जाऊ न अलिक पर पिसाएर खाऊ न, हामी पनि यसो पानी सानी खान्छु।
मम्मी
सर जानुपर्छ। यहाँ खालि उता सिक्सिक हुन्छ झन्।
मेरो थियो
एकै घाँस ल
म भयो
त्यो मेरो चिया पनि छ।
खाऊ न अलिकति थोरै।
भयो भयो
ल ड्याडी एक घाँस खा, भुट्टा पारा फेरि पाउँदैन नि केटा।
केटाले खाँदा त राम्रो पाएको नि है।
है
होइन
कसम दिएको छ
चलो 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 दियो दियो
खाजा राम्रो पाएको अनि यसमा ढुङ्गो नै हल्लिँदैन।
हल्लिँदैन भरे।
मन्दिर चाहिँ महँगो तर कसम यसलाई बल्क खानु भने खुवाउनै पर्छ। के अरे पालनलाई बिहार अब हो
आज 11 पो त आज त।
9वटा 8 9
नौरा हो। ल अब चाहिँ हामी लागिँदैछ है दर्शकबिनहरू। पाए भन्ने यस्तै हो, हल्का रमाइलो भयो
हल्का रमाइलो
त्यति हो।
अनि 500 रुपियाँ गोटा बेच्दाखेरि ठिकै छ नि मिलान सर है? 500 रुपियाँ गोटा बेच्दाखेरि ठिकै छ नि।
11 पनि
बबाल छ है रुखहरू चाहिँ। यहाँ चाहिँ अब भालु बाघ पुरै हिँड्छ नि, फेरि एक्लो डुक्लो हिँड्ने सकिँदैन जङ्गलमा।
ओ
लास्टै भिजियो।
बाटै बाटो हो।
पर्क पर्क मायालु
म पनि त आम्ला
रेलको झेला समाएर। रुक हेर्नु न हौ गाइसहरू, रुकेर कुरा गर्नु के गाइसहरू। हामी चाहिँ फेरि फर्केर अघिको बाटो आइपुग्यो। अघि गएको बाटोभन्दा केही एक इन्च माथि अघि यसै गएको उताबाट अहिले यस्तो
साथी साग लाने भने लैजाऊ है।
जरिङको नलैजाऊ कराउँछ होला ठुलोले। यो पकाएर खानै जान्दिनँ तर कसम खाने त लायकको भएको छ कसम फेरि ठ्याक्क।
खाने
माथि फेरि रहेछ केटाहरूले त। अझ माथिल्लो टक्की चाहिँ
अघि केटाहरू अन्धैले ल गर्दाखेरि गोठ चाहिँ बटामुङ्गा भएको छ। हामी चाहिँ आज लेकतिर आएको छौँ, पुरै लेकमा हेर्नु न गाइसहरू। अब यहाँ के हेर्नु न है गोठ, पहिलाको यहाँ तौसाने गोठमा बसेको फेरि
के अरे खाजाहरू बाँकी साकी छ भने खाउँ साथी हो। ल
को कोलाई याद छ
यही त नु के त हामीले पकाएको यहीँ हो कि
यसो गरौँ न, पाहा कतिवटा भएछ गरौँ,
योमा हो?
त्यो त
ए भनेपछि त्यो सुटिङमै हो।
एकजनाले गरौँ।
के दिएछ भनेको
ए बनेको अन्त
नमस्ते चाहिँ गएको छैन, सुटिङमा आएको थियो फेरि।
के पकाएको ढुङ्गो त ढुङ्गामा राखेर गर्नु न।
यहीँ सफा छ नि।
यहाँ टक्क
ए यहाँ ठिक हो, त्यहाँ हो, यहाँ बसौँ न, सबैजना बसौँ त, त्यो मजै हुँदैन क्या भिडियो हेर्नुमा।
त्यहाँ छ नि त यहाँ गर्नु अरे पा,
त्यो बसौँ यहाँ आउन जेठा गरौँ
ल यहाँ नि आजको हाम्रो मेहनतहरू भयो परिश्रम,
यहाँ गर्नु कि त्यहाँ गर्नु?
ल ल दुवै साथी हो।
हाम्रो महँगो पा हलाउने मान्छेहरू
ल आज पा हामी कति अठाइछौँ यहाँ। अब हाम्रो मणिराज भाइले चाहिँ भन्दैछ साथीहरू।
यो नागा भए त यहाँ ठाउँ
यो म भन्दैछु है।
मालपानी
मालपानी चाहिँ आजको गाँठे गरम तल कति भएछ?
मालपानी केटाहरूले दुरुमसम्म हान्ने भएर फुटेर।
कति भयो?
गर्नु न।
ल केटा चाहिँ मजाले।
अह यो के हो यो?
बुलबुलको बच्चा, बुलबुलको बच्चा।
ए खुट्टा बाँधेको छैन सबै?
यो त यस बाँध्नु पर्ने छ।
हान्नु ल, 2 केजी जति त रहेछ है।
मैले पाँच सानो सानो बाँध्नु सिना पर्छ
जुस
नाना
2 केजी धेर।
1
नाना के जान्छु फोकटे
हान्नु पर्दैन।
2 सबले कुरा यार। 3
ए
के हो यो खुट्टाहरू यस्तो भएछ यो त।
बाँध न बाँध।
यो अन्धैले घोची झिकेको।
होइन अर्को
3
3
यो फुल्नु आँटेको होला हौ अर्को।
4
4 5 6 7 8
5 7 8
भाग्दैछ भाग्दैछ केटा।
9 10
10
11 12।
11 12।
12वटा।
हालौँ हालौँ त्यहीँ हालिदिउँ।
ल 3 केजी रहेछ। एकछिन राखौँ त, एउटा थमेलको लागि खिच्नुपर्छ।
ए त जनि पऱ्यो किच्चा त अलिकति।
के भयो यो त पाखा जस्तो भयो सिर्नु थाल्यो।
ल है पा हेरिहाल्नु भयो तपाईँहरूले, हामीले
यसलाई एकचोटि उप्राउनु पऱ्यो यहाँमा। उब्री भाइ, उब्री उब्री उब्री।
ए होइन एकछिन
कान्छा नानी ठमेल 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 यता।
थमेल थमेल
एउटा ठुलो भाले ठुलो पोथी लान्छु म, त्यति तपाईँको लागि त्यति।
लैजाऊ न।
एउटा त अन्डा भएको पोथी छ नि कहाँ, हो त अन्डासँग नि त्यो ठुलो भाले छ नि, हो त्यो लान्छु अनि पकाएर
खै त तिमीलाई नै ल जेठा देऊ न।
नचिरी
के साह्रो भाग्दैछ यो?
अन्डासँग पकाएर खानुपर्छ है।
नचिरी।
ल त्यही गरौँ न त, मेरोमै खाने भने। अँ ल केटाहरूलाई
यो एउटा ठुलो भाले छ एउटा,
यो
यो ठुलो भाले एउटा यो लान्छु होइन,
उ गर त, उ गर त, बाँध बाँध न, बाँध न,
त्यहाँ राख्नु
यो के होला नि?
यो अन्डा भाले, यो
बाँध न, ओ बाँध त कान्छा।
दुइटै छ,
अन्डा भएको लाने हो। यो
राख्नु न,
दुइटा अन्डा छ क्या।
हजुर
होइन राख्नु न, अहिले भइहाल्यो घरमा।
दुईटाकै अन्डा छ, यो पनि अन्डै।
दुईवटा घरमा लानु घरमा
हामीले चाहिँ गर्न सक्यो बाटो रहेछ पा चाहिँ।
के गर्छ यो?
अब यसलाई भुटान सुटान के के गर्ने अब उता उतै गरेर हुन्छ।
छिटो बढाउन
कसम हातै कोक्री गएको छ पानीमा आज त।
हामी चाहिँ पुरै लेकमा छौँ आज चाहिँ।
कान्छा लु हाल्न प्लास्टिकमा ल्याइदिनु, त्यहाँबाट गइहाल्छ।
म पुरा सोधा जस्तो
फुट्नु पर्दैन कि।
ए हेर्नु न यार।
ओ साइले तँसम्म त एउटा
अब हामी यहाँ भिडियो नि जम्प गर्छ एकैचोटि,
एकै जम अब तल हेकुले डाँडा
एकैचोटि डाँडा हेर जाउँ।
आफ्नो अब विभागको काम गरौँ न, मिलाउँछ लु बोकिहालौँ।
ल्याउ न
अरे विभागको हो क्या यो चाहिँ?
कसम म चाहिँ भिजिगयो अघि पानीमा घोप्टिगएर।
लिन
जाऊ जाऊ
अब हामी यहाँ लाग्यो गाइसहरू।
सबभन्दा राम्रो स्कुल नि त म खतरा।
लेकाली
अब चाहिँ लाग्यो।
सानो माया लगाउने। यो चाहिँ के हो गाइसहरू, यस्तो यो फुल फुलेको हेर्नु त, यो के हो? सबले सबले कमेन्ट गरौँ है, यो के फुल हो है, यस्तो फुलेको छ पुरा है।
आमा यो के हो नि यति साह्रो?
कमेन्ट गरौँ है यस्तो तरिका कमेन्ट।
लास्टै खानु
हेकुले छिर्नु आँट्यो।
साथी मेरो खाली खुट्टा भ्लग लगाएर हो साथी हो,
ए हाम्रो काका आज पुरै खाली खुट्टा चप्पल सप्पल चुडाएको भएर फ्याँकिदिनु भयो।
तलक बहादुर कट।
भ्लग भन्दैन हेर्ने हो।
ल अब चाहिँ हामी हेकुले छिर्यो, पामाएर फर्किँदैछौँ साथीहरू अगाडि।
पानी त बगाउने गरी आएको छ नि त झन्।
लास्टमा म पछाडि तल हेर्नु ढोकामा उमाई कसम।
आमा हो त, अघि पुरिएको थिएन अनि।
यहाँभित्र भोनै पसेछ हेर त।
ल
त्यही त।
पानी पर्ने उतै यता लेकमा जान्छ आमा, त्यहाँ हेरौँ न जानुपर्छ।
बस्ने कि जाने हौ?
ए ल सबै कसम
ए
हिजोभन्दा खतरा आएको रहेछ नि पानी त।
पानी आज खतरा आइहाल्छ नि हिजोभन्दा।
त्यो गर्नु मिल्यो, त्यहाँ बिर्खेलाई काट्नु नदिनु हौ।
रहेछ, एकछिन फोन काट्नुपर्ने छ।
त नि।
खतरा आएको नि हिजोको एउटै पसेको थिएन।
खतराको
माथि हामी बसेकोतिर भन्दा यता खतरा आएको
यतापट्टि यो साइड पानी खतरा
आज पामा जाउँ क्या अरे हामी।
निस्किँदैन अहिले, अलिक ततिनै पर्छ।
हल्लाउँदा त निस्किँदैछ नि।
10-15 दिन खुलेकै छैन सर पोथी। त्यो पोथीको त भुँडीभित्र अन्डै छ जस्तो लाग्छ।
अवस्था चाहिँ पक्कै सबै अन्डा थियो भोलिमै।
रहेछ हौ।
ल गाइस रात पऱ्यो, रात पऱ्यो। आज हामी घर पुगेका छैनौँ र गाइसहरू मेरो आज चाहिँ मैले यहीँ भिडियो चाहिँ इन्ड गर्दैछु, किनकि मेरो गोप्रोको चाहिँ चार्ज छैन। अबदेखि हिँड्नुपर्छ आधी घन्टा जति। र आजको मैले पासा खाएको चाहिँ म भिडियो लिइनँ, पक्रेको लियो। र तपाईँहरू माझ आज बिदा माग्दैछु, एकदम सपोर्ट गर्नुहोला भन्न चाहन्छु। जाडो भयो, पानी परेर लास्टै कुटो है। र फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्दैछु र सम्पूर्णलाई बाई बाई।
बाबा।